नमस्कार, आजबाट हामीले क्लास 12 को म्याक्सिमाइजको प्रब्लम लिएर आएका छौँ। यो एकदमै इम्पोर्टेन्ट छ, यो धेरै पटक सोधिरहेको छ, त्यही भएर हामीले अब यो यसको सल्भ गर्न जाउँ। जस्तो म्याक्सिमाइज हामीलाई क्वेसनमा सधैँ म्याक्सिमाइज एउटा फङ्सन दिन्छ, जस्तो z is equal to 7x plus 5y भनेको एउटा यो फङ्सन दियो, सब्जेक्ट टु, जसमा यसमा कन्सटेन्टहरू दिन्छ, कुनैमा दुईवटा दिन्छ, कुनैमा तिनवटा दिन्छ। म्याक्सिमाइज भन्यो भने हेर्नु यहाँ लेस लेस दिन्छ, अनि त्यसपछि मिनिमाइज भन्यो भने ग्रेटर देन ग्रेटर दिन्छ, इनइक्वालिटिजहरू भन्न खोजेको है, त्यति बुझ्नु। अब यहाँ हेरौँ त, म्याक्सिमाइज हामीलाई यो दिएको छ। अब हाम्रो मेन काम जस्तो यो इनइक्वालिटिज भनेको कि त लेस अर इक्वल टु भयो कि त ग्रेटर अर इक्वल टु। यहाँ तपाईँ ध्यान दिनु है, इनइक्वालिटिज भनेको हामीले यसलाई चाहिँ इक्वल टुमा लानुपर्छ भन्न खोजेको। जस्तो अब यहाँनिर हेरौँ त, जस्तो 4x plus 3y is less or equal to 12 छ, अनि यहाँ हेर्नु त, अनि अर्को x plus 2y is less or equal to 6 छ भने हाम्रो काम भनेको एउटा introducing non negative slack variable। अब यहाँ हेर्नु, तपाईँले किन प्लस ए मैले यहाँनिर गरेँ नि यस र टीलाई introducing non negative slack variable S and T भनेको जस्तो, अनि यहाँनिर प्लस एस भनेर गरेको छ, किन प्लसै गरेको? जस्तो यहाँ सुन्नु, यहाँ के छ यहाँ हेर्नु ल, मानौँ होइन 7 is less or equal to के हो, 12 हो किन ल मलाई भन्नु त, 12 हो नि। कतापट्टि जोड्नुपर्छ ल भन्नु त, यता लेस भएकोपट्टि चाहिँ सेभेनपट्टि समथिङ एक्स जोड्यो भने चाहिँ is equal to 12 हुन्छ कि हुँदैन ल तपाईँ भन्नु ल। सेभेनमा अब यतापट्टि लेफ्ट ह्यान्ड साइडमा जोड्नुपर्छ, किनभने लेफ्ट ह्यान्ड साइडमा सानो छ, सानो भएको कारणले लेफ्ट ह्यान्ड साइडमा जोडेपछि पो जम्मा बराबर हुन्छ त। भनेपछि कति फाइभ जोड्नु पर्ने भएको भएन, 7 8 9 10 11 12 हो, यसरी नै गरेको खास गरी है। हामीले इन्ट्रोड्युसिङ जस्तो यहाँनिर दुईवटा लेसर इक्वल टु साइन छ भनेपछि दुईवटा भेरिएबल एड गर्नु पऱ्यो, नाम एस र टी दिउँ, जे जे नाम दिए पनि भयो, यस र टी दिउँ। अहिले चाहिँ introducing non negative, non negative भनेको नेगेटिभ हुनु भएन, पोजिटिभ हुनु पऱ्यो। नन नेगेटिभ स्ल्याक भेरिएबल भनेको एउटा एस र टी दिएको छ, दुईवटा स्ल्याक भेरिएबल हामीले इन्ट्रोड्युस गरेर एड गऱ्यौँ भनेको। अब एड गरेपछि अब हेर्नु त, लेसर इक्वल टूलाई हटाएर अब इक्वल गर्न पाइयो है। अब चाहिँ जस्तो यहाँनिर अघि 7 is less or equal to 12 थियो भने अब सेभेन प्लस यो एक्स हाल्ने बित्तिकै इक्वल टू गर्न पायो भनेपछि 4x plus 3y plus x गर्ने बित्तिकै 12 गर्न पायो। अब एक्स प्लस टु why अनि अर्को इनइक्वालिटी यहाँनिर सिक्स छ, यसमा चाहिँ टीले गर्नु, यसमा सिक्स लेख्न पाइयो। अनि त्यसपछि हेर्नु यहाँ ध्यान दिनु, यो जो यहाँ के छ भन्दाखेरि जेड यहाँ हेर्नु त is equal to 7x plus 5y छ। अनि त्यो मैले के गरेँ, मैले सेभेन एक्स यता माइनस सेभेन एक्स अनि यता माइनस फाइभ why, अनि त्यसपछि यता के आयो, यता प्लस जेड अनि यता के आयो, जिरो आयो। यो लेखिदिएको यो इक्वेसन लेख्नुभयो। अब हामीले यो माथिको लिनियर प्रोग्रामिङलाई स्ट्यान्डर्ड फर्म अर क्यानोनिकल फर्ममा लानु पऱ्यो हो। स्ट्यान्डर्ड फर्म भनेको जस्तो कतिवटा भेरिएबल छ सबै हामीले लेख्नु पऱ्यो। जस्तो यहाँ फोर एक्स छ लेखेँ, अनि थ्री why पनि छ लेखेँ, त्यसपछि हेर्नु यस छ, अनि त्यसपछि हेर्नु यहाँ क्वेसनमा के के टी भन्ने भेरिएबल एक्स्ट्रा आएको छ, जेड भन्ने भेरिएबल आएको छ कि आएको छैन हो। अब त्यो पनि इन्ट्रोड्युस गर्नु पऱ्यो, तर म्याथमा त्यत्तिकै हातले इन्ट्रोड्युस गर्न पाइँदैन। यहाँनिर जिरो इन्टु टू टी भनेको जिरो हो, जिरो इन्टु जेड भनेको जिरो, यसले त असर गरेन, हामी एउटा एरेन्जमा लेख्न खोजेको। अब फेरि तपाईँहरूले यहाँ किन लेख्नु भन्नु होला, अहिले हामीले यस्तै खालको एउटा अर्डरमा बनाउनु पर्छ, त्यही भएर तपाईँ यति कुरा बुझ्नु। अब यो इक्वेसनमा र यो इक्वेसनमा केही फरक छ त? छ त हेर्नु, जिरो इन्टु टू भनेको नि जिरो हो, जिरो इन्टु जेड भनेको नि जिरो हो, फरक छैन नि, हो किन ल भन्नु त, फरक छैन, त्यो लेख्न पाइयो है हामीले। भनेपछि अब हेर्नु, अब त्यसपछि यो र यो लेख्यौँ, यता 12 छ। अब हेर्नु एक्स प्लस टु why plus, अब यसमा त यो इक्वेसनमा यसमा यसै छैन भनेपछि अब हामीले जिरो इन्टु यस गर्नु पऱ्यो। अब त्यसपछि टी छ भनेपछि वान इन्टु टी, टी त छ, नभएको चिजलाई जिरो गर्ने, भएको चिज त छँदैछ। यसमा पनि हेर्नुहोस् माइनस सेभेन एक्स छँदैछ, माइनस फाइभ why T छँदैछ, न एस पनि छैन यसमा, जिरोले मल्टिप्लाई गरेको, टी पनि छैन, डी जिरोले मल्टिप्लाई गरेको, जेड छ, त्यही भएर वानले मल्टिप्लाई गरेको छ। भएको चिजलाई वानले मल्टिप्लाई गर्ने, नभएको चिजलाई जिरोले मल्टिप्लाई गर्ने भनेर बुझ्दा नि हो। अब हेर्नु हाम्रो मेन काम भनेको अब एउटा हामीले टेबलमा बनाउनु पऱ्यो है, टेबल बनाउनु पऱ्यो हाम्रो मेन काम। अब टेबल बनाउनु बेसिक भेरिएबल हामीले इन्ट्रोड्युस गरेको बेसिक भेरिएबल लेख्नु पऱ्यो। यति कुरा बुझ्नु तपाईँ बुझ्नुभयो। इन्ट्रोड्युस मैले के के इन्ट्रोड्युस गराएको छु। अब अघि मैले माथि त्यहाँ हेर्नु त introducing non negative slack variable भनेर राखेको छ कि छैन। अनि त्यसपछि हेर्नु अब एस र टी भयो, एस र टी चाहिँ भयो, अनि त्यसपछि जेड भनेर राख्नु तल चाहिँ अन्तिममा चाहिँ हामीले म्याक्सिमाइज एउटा म्याक्सिमाइज मिनिमाइज भएको फङ्सन राख्नु पऱ्यो। अब एक्समा यहाँ हेर्नु त, एक्समा के छ, फोर छ, वाइमा कति छ, थ्री छ, एसमा कति छ, हेर यहाँ हेर्नु एसमा यहाँनिर वान, वान इन्टु एस है, यो एस मात्रै भने पनि वान इन्टु एस भनेर बुझ्नु पऱ्यो, वान। त्यसपछि यहाँनिर जिरो इन्टु टू भनेको जिरो जिरो। अब बुझ्नुभयो नि मैले माथि किन जिरो इन्टु जिरो, यो एरेन्ज एउटा अर्डरमा राख्न खोजेको, त्यही भएर राइट ह्यान्ड साइडमा 12 छ। अब त्यसपछि हेर्नु यहाँनिर केही नभए एक्स भनेको यहाँनिर वान छ, त्यसपछि टू छ, त्यसपछि जिरो छ, त्यसपछि वान छ, त्यसपछि जिरो छ, त्यसपछि सिक्स छ। अब यहाँनिर एक्समा हेर्नु, -7 छ, अनि -5 छ, त्यसपछि जिरो छ, जिरो छ, यहाँनिर वान छ, यहाँनिर कति छ? जिरो छ। अब त्यसपछि हेर्नु, यति कुरा अहिलेसम्म बुझ्नुभयो। हामीले अहिलेसम्म केही पनि गरेको छैन। यो एकदम सजिलो छ। जुनै क्वेसन आयो भने म्याक्सिमाइजेसन भनेको छ भने हामीले एड गर्नै पर्छ, किनभने यहाँ लेस अर इक्वल टु दिएको हुन्छ। Inequalities less or equal to दिएको छ भने हामीले यहाँनिर दुईवटा इनइक्वालिटिज दिएको छ भनेपछि अब दुईवटा non negative slack variable add गर्नु पऱ्यो, यस र टी। अब यहाँ हेर्नु, मैले एड गरिसकेपछि यसलाई मैले स्ट्यान्डर्ड फर्ममा लेखेको, त्यो स्ट्यान्डर्ड फर्मलाई मैले टेबलमा हालेको, सकियो। अब यहाँनिर राम्रोसँग हेर्नु त, यहाँ हेर्नु त, म केही यहाँनिर हाम्रो लास्ट रोमा, लास्ट रो भनेको के हो? जस्तै मानौँ यसलाई के भन्छ, जस्तो R1 भनेको यसलाई यो R1 भयो, यो R2 भयो, R3 भयो। सधैँ कतिमा R3मा हेर्नु पऱ्यो है, मैले यो लेखिदिएको मात्रै हो। ल, R3 भनेको थाहा भयो। R3मा हेर्नु त, R3मा नन नेगेटिभ के छ यहाँ? नन नेगेटिभ भनेको सबैभन्दा धेरै ठुलो नेगेटिभ भनेको जस्तो अब जस्तो मोस्ट नेगेटिभ है, -5 र -7मा माइनस के हो मोस्ट नेगेटिभ नम्बर भन्नु त? -7 हो नि त। के भएर के लेख्ने, केही जस्तो मैले लेख्छु त्यस्तै इक्जाममा लेख्दा हुन्छ, धेरै लेख्नु पर्दैन। The presence of non negative, the presence of non negative, the presence of, sorry, non negative भनेको नेगेटिभ चाहिँ हो, बढी नेगेटिभ भएको नम्बर भन्न खोजेको। Presence of non negative, non होइन है, म खालि बिर्सेँ। Presence of negative number कुन छ भन्नु त? इज कति छ? -7 छ कि छैन? भनेपछि एन्ड अब यहाँ हेर्नु है, तपाईँले लास्ट रोमा हेर्नु पऱ्यो, हाम्रो जुन चाहिँ यो -7 छ भने यहाँ हेर्नु, मैले यसरी एरो लगाइदिएँ। अब यो नेगेटिभ नम्बर -7 छ कि छैन? अनि इनिसियल गिभन यहाँ हेर्नु, तलमा माइनस हुने बित्तिकै हाम्रो इनिसियल टेबल के हुन्छ? अप्टिमल हुँदैन। यो मैले भन्न खोजेको -7 छ, अनि यहाँनिर दुईवटा छ भनौँ न, minus presence of negative number कुन कुन छ मलाई भन्नु त। जस्तो लास्ट रोमा नेगेटिभ नम्बर के छ? Presence of negative number is -7 and कति छ? -5 छ। अब माइनस हुने बित्तिकै यसले के इन्डिकेट्स, हेर्नु है, बुझ्नु, indicates that initial solution भनेको INITIAL initial solution given by initial table is not optimal। मैले लेखेको बुझ्नु पऱ्यो है तपाईँहरूले। अब जस्तो मैले किन यो लेखेको, अब यहाँनिर न नन not optimal किन भएको त? किनभने हाम्रो लास्ट रोमा नेगेटिभ नम्बर आउँछ, चाहे -1 आओस्, चाहे -2 आओस्, चाहे -3 आओस्, नेगेटिभ नम्बर आउनै भएन। किनभने हामी अहिले म्याक्सिमाइजेसनको केस, म्याक्सिमाइजको केस गर्दैछौँ। त्यो बेला हामीले तल लास्ट रोमा पोजिटिभ अथवा जिरो अथवा पोजिटिभ ल्याउने हाम्रो उद्देश्य हो। तर यहाँनिर के छ? नेगेटिभ छ। नेगेटिभ आउने बित्तिकै हाम्रो सोल्युसन अप्टिमल भएन। अब हामीले त्यसलाई अप्टिमल लानु पऱ्यो। त्यसलाई अप्टिमल लान हामीले के गर्नुपर्छ? अब यति कुरा लेख्नु, अहिलेसम्म मैले के भनेको छैन। अब the presence of negative number भनेको यहाँ दुईवटा नेगेटिभ नम्बर त -7 र -5 छ, त्यही भएर initial solution by initial table चाहिँ अप्टिमल छैन भनेर भनिदिएको छ। त्यति छ कि छैन ल मलाई भन्नु। अब हाम्रोले हेर्नु, हाम्रो मेन काम भनेको नेगेटिभ नम्बर, अब मोस्ट नेगेटिभ नम्बर हेर्नु पऱ्यो। अब हेर्नु है, मैले यहाँनिर राम्रोसँग हेर्नु ल। सिन्स एकदम सजिलो छ बुझ्नु पऱ्यो भने -7 इज, हेर्नु, -7भन्दा -5 ठुलो हो कि होइन? जुन यहाँ हेर्नु, मोस्ट नेगेटिभ नम्बर, सबैभन्दा ठुलो नेगेटिभ नम्बर चाहिँ त्यही हुन्छ है। So X column is pivot column। अब तपाईँले भन्नु होला COLU pivot column कसरी थाहा पाउने? -5 र -7मा मोस्ट नेगेटिभ भनेको कुन हो? -7 हो कि होइन? -7 हो नि मोस्ट नेगेटिभ भनेको। भनेपछि हेर्नु, अब यदि -9 आएको भए हामी -9 लेख्थ्यौँ। अब यहाँनिर राम्रोसँग हेर्नु त, म यो अर्डर आइदिन्छु। भनेपछि हामीलाई यो एक्स कोलम, यो कोलम छ नि, यो कोलम अब सधैँ के हुने भयो? पाइभट कोलम हुने भयो, पाइभट कोलम हुने भयो। पाइभट कोलमकै and X is entering variable हुन्छ, इन्टरिङ भेरिएबल हुन्छ है। जुन चाहिँ पाइभट कोलम हुन्छ, जस्तै पाइभट कोलममा के छ? एक्स छ, त्यही भएर एक्स चाहिँ इन्टरिङ भयो। अब यहाँ बुझ्नु, पाइभट कोलम चाहिँ इन्टरिङ हुन्छ। अब हामीलाई पाइभट रो निकाल्नु पऱ्यो।
म यहीँबाट भनिदिन्छु डाइरेक्ट तपाईँलाई पाइभोट रो भनेको। हेर्नु त, यहाँनिर के राख्नु भन्दाखेरि एउटा टेबल राख्नु पर्छ तपाईँहरूले। यहाँनिर यसरी यहाँनिर रेसियो भनेर राख्नुभयो भने सजिलो हुन्छ डाइरेक्ट। ल, अब यहाँ हेर्नु, यो 4 छ नि, 4 सिधा हेर्नु त, यो 12 राइट ह्यान्ड साइडमा 12 छ, 12 डिभाइड बाई 4 कति हुन्छ? 12 3 हुन्छ। अनि त्यसपछि अर्को हेर्नु, यो दुईवटा मात्रै हेर्ने, 1 यहाँनिर यसको हेर्नु 6, 6 divide by 1 is equal to कति छ? 6 आयो। कुन चाहिँ सानो छ? मलाई राम्रोसँग ध्यान दिनु त, यो सानो छ कि छैन? हो, यसको सानो छ भने यो यसरी तपाईँले अब म यस्तो यसरी गर्नु पऱ्यो। अहिले यसरी सम्झिनु, सानो यता छ भने यसरी जाने भयो नि त। ल यसरी, ल मानौँ यसरी नै जाने भयो। ल यसरी मैले यसो बनाइदिएँ। ल जे भयो यहाँ हेर्नु, यो 4 भन्ने नम्बर के भयो हाम्रो? 4 भन्ने नम्बर चाहिँ जे होस्, अहिले हामीले यति चाहिँ बुझौँ। अब यो जुन चाहिँ सानो छ त्यो भनेको पाइभोट रो भनेर बुझ्नु पऱ्यो। अब यहाँनिर के छ यहाँ हेर्नु त, पाइभोट रो भनेर के भनेर लेख्ने? सिन्स 3 is, यहाँनिर यहाँ हेर्नु त, यो डिभाइडिङ गर्दा के आयो? 3 is less than 6 आयो। हामीले अब डाइरेक्ट लेख्न पाउँछौँ R1 is pivot row भनेर। अब R1 हो नि त, यो R1 हो नि त। एक्स सिन्स अब जस्तो के गर्ने भन्दाखेरि डाइरेक्ट हामीले लेख्न पायो, जस्तै यहाँनिर 12 divide by 4 is equal to 3, अनि त्यसपछि 6 divide by 1 is equal to 6, त्यसपछि सिन्स अनि त्यसपछि के छ? 3 is less than 6, so R1 के लेख्ने? त्यसपछि हामीले R1 भनेको पाइभट रो भनेर लेख्न पायो है हामीले। यति कुरा बुझ्नु है, म राम्रोसँग भन्छु फेरि अन्तिममा। पाइभट रो भनेर लेख्न पायो। अब त्यसपछि पाइभट रोमा कुन छ? R1मा भन्नु त कुन भेरिएबल छ? एस छ। So S is departing variable. ल मलाई राम्रोसँग, पाइभोट कोलम सधैँ इन्टरिङ भेरिएबल हुन्छ, पाइभोट रो सधैँ डिपार्टिङ भेरिएबल हुन्छ, यति कुरा बुझ्नु। पाइभोट कोलम सधैँ इन्टरिङ हुन्छ, जुनै पनि कोलम इन्टरिङ हुन्छ, जुनै पनि रो डिपार्टिङ जान्छ भन्न खोजेको, केही पनि छैन। अब हेर्नु है, सिन्स 4 लाइज इन, अब यो तपाईँले केही पनि लेख्नु पर्दैन, म बुझाइदिन्छु। यो इक्जाममा लेखेर धेरै लेखेर फाइदा छैन। अब हेर्नु है त, यहाँनिर हामीलाई यहाँ यो 4 भनेको इन्टरसेक्टिङमा छ कि छैन? हाम्रो मेन काम भनेको यसलाई के गर्ने? यसलाई 1 बनाउने। यसलाई कसरी 1 बनाउन सकिन्छ त? अब यो R1लाई मैले यदि 4ले डिभाइड गरेँ भने 1 बन्छ कि बन्दैन? जस्तो यहाँ हेर्नु, अब यहाँनिर के छ त्यही लेख्ने, बेसिक भेरिएबल लेख्ने इक्जाममा। अब कुन कुन टर्म छ? एक्स छ, वाइ छ, एस छ, टी छ, जेड छ, अब राइट ह्यान्ड साइड छ, छ कि छैन होला मलाई भन्नु। अब त्यसपछि हाम्रो बेसिक भेरिएबलमा अब यहाँ सुन्नु है, अब यहाँनिर पहिला हामीले यसलाई के गर्नु पर्यो? हामीले यो 4 भन्नेलाई 1 बनाउनु पर्यो। 1 बनाउन R1लाई डिभाइड बाई 3 गर्नु। ल पहिला गरौँ त। त्यसपछि R1 यहाँनिर हेर्नु त, जस्तै म यहीँबाट डाइरेक्ट गरिदिन्छु, 4लाई डिभाइड बाई 4 गर्दाखेरि 1 आयो, त्यसपछि 3/4 आयो, त्यसपछि 1/4, 1/4 आयो, अनि त्यसपछि 0 0 आउँछ यो जेठलाई गर्दा नि, अनि गर्दा 12 2 4 3 जा 12 आयो, डिभाइड बाई 4 गरेको छ भनेपछि अब हेर्नु तलकोलाई के गर्ने भन्दाखेरि तलको अहिले जस्ताको त्यस्तै राखिदिनु। तलको 1 2 0 1 0 1 2 0 1 2 0 0 1 2 0 होइन 1 2 0 1 0 1 2 0 1 0 6 छ है। यति कुरा बुझ्नु। अब त्यसपछि हेर्नु अन्तिममा के छ हाम्रो? अन्तिममा जस्तो अन्तिममा अहिले जस्तो छ त्यस राखिदिनु न। अब अहिले -7 छ, त्यसपछि -5 छ, 0 0 0 0 1 0 छ, 1 0 छ, यति छ है अहिले। अब मैले केही पनि गरेको छैन, किनभने इन्टरसेक्टिङलाई त 1 बनाउनु पऱ्यो। बेसिक भेरिएबल अहिले यहाँ यस छ, यहाँ टी छ, यहाँनिर कति छ? जेड छ। यति कुरा बुझ्नु पऱ्यो बेसिक भेरिएबल। अब हेर्नु, अब हामीले अब यहाँ हाम्रो मेन काम भनेको के हो भन्दाखेरि यहाँनिर हेर्नु त तपाईँ, मैले के भनेको छु यहाँनिर एउटा ठाउँमा मैले रङ गरेँ, जस्तो यहाँनिर अब यहाँ माथि जुन चाहिँ रो एक्स के भनेको छ मैले, यक्स भनेको इन्टरिङ भेरिएबल भनेको छ, छ कि छैन? इन्टरिङ भेरिएबल भनेपछि अब हामीले यहाँनिर के गर्नु पऱ्यो? यक्सलाई इन्टरिङ भेरिएबल हो नि त। अनि यहाँनिर हेर्नु त, अब यहाँनिर मैले लेखेको त, अनि यस इज चाहिँ डिपार्टिङ भेरिएबल भनेर लेखेको छ। अब यस त हट्यो, एक्स चाहिँ यहाँ आएर बस्यो भनेर लेखेको। अब यति छ हेर्नु है। अब हामीले यो वान त बनायौँ हामीले, हामीले यो वान बनायौँ, यहाँनिर वान बनाइसक्यौँ। अब यो वान बनाएपछि यो यसलाई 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 के गर्ने? जिरो बनाउने। अब मलाई राम्रोसँग भन्नु त, आर टू टेन्स टू मैले यदि R two minus R one गरेँ भने नि जिरो हुन्छ। अनि R three tends to R three minus आइसकेछ प्लस, अनि त्यसपछि सेभेन are one गऱ्यो भने जिरो हुन्छ। अब केही नगर्ने, डाइरेक्ट बेसिक भेरिएबल राख्ने, X Y S T Z RHS भनेर राखिदिनु। त्यसपछि यहाँ हेर्नु, अब यहाँनिर एक्समा के छ? अहिले हामीले यसलाई दुइटालाई चेन्ज गर्ने। यहाँनिर एक्सै छ इन्टरिङ भेरिएबल, यहाँनिर वान, यसलाई चेन्ज छोएको छैन, 3/4, 1/4 अनि 0 0 3 छ। अब मलाई भन्नु, अब टी छ। अब यहाँ हेर्नु त, यो त यो वान त अब जिरो हुने भयो, किनभने R two minus R one। यहाँ हेर्नु, 2 minus 3/4, 2 minus 3/4, हाम्रो फोर टू जा eight, eight minus 3/4 कति हुन्छ? 5/4 हुन्छ, थाहा छ नि, यो 5/4 हुन्छ। अनि यो 5/4 भयो। त्यसरी नै गर्दा यो माइनस 1/4 हुन्छ, त्यसपछि यो वान हुन्छ, त्यसपछि यो जिरो हुन्छ। राइट ह्यान्ड साइडमा कतिले सिक्स माइनस थ्री थ्री भयो। अब अर्को जाउँ, माइनस सेभेन, यो त यो जेड, यो जिरो भइहाल्यो। अनि त्यसपछि माइनस फाइभ, अनि त्यसपछि के छ? प्लस सेभेन इन्टु are one भनेको कति छ? टू छ। भनेपछि सेभेन टू जा 14, अनि 14 भनेपछि कति हुन्छ? 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 9 आयो कि आएन मलाई यहाँ भन्नु त? तपाईँले बुझ्नु भयो नि यो त, होइन? यो बुझ्नु भयो गएन तपाईँले? अनि यो आर थ्री भनेको के छ? आर थ्री भनेको यहाँनिर यो त हो नि, यही त हो नि आर थ्री। यो माइनस फाइभ प्लस, सरी, के छ? आर वान छ। कस्तो, सेभेन are one हो नि त। सेभेन are one भनेको 3/4 छ नि त। 3/4 भनेपछि माइनस 20, अनि सेभेन ट्वेन्टी भने माइनस 20 भनेपछि यहाँनिर आउँछ 1/4 आउँछ। तपाईँहरूले गर्न सक्नुहुन्छ यो। त्यसपछि यहाँनिर 7/4 आउँछ, त्यसपछि यहाँनिर जिरो आउँछ, त्यसपछि यहाँ वान आउँछ, त्यसपछि यहाँ 21 आउँछ। अब मलाई राम्रोसँग भन्नु त, हाम्रो मेन उद्देश्य भनेको हामीले लास्ट रोमा के गर्नु पऱ्यो? लास्ट रोमा हामीले नन नेगेटिभ राख्नु पऱ्यो। यहाँनिर हेर्नु, हाम्रो नन नेगेटिभ आयो कि आएन? आयो कि आएन? भनेपछि अब हाम्रो सोल्युसन सकियो, केही पनि गर्नु पर्दैन। म फेरि सुरुबाट तपाईँलाई सर भन्छु। अब लेख्ने बेलामा चाहिँ के भनेर लेख्नुपर्छ भन्दाखेरि हेर्नु है त, म रङ छरिभरि भयो इक्जाममा के गर्नुपर्ने? Since there is no presence of negative number in last row, so the table give us optimal solution। अब मलाई भन्नु त, कुनमा अप्टिमल सोल्युसन? म्याक्सिमाइजेसन। अब जस्तो maximize Z is equal to कति दियो? 21 दियो, एट। अब यहाँ हेर्नु त, अब हामीलाई एक्स र मेन वाइको हुनुपर्छ। यक्स is equal to कति छ यहाँ? यक्सको सिधा हेर्नु त, यक्सको सिधा हेर्नु त थ्री छ। अनि त्यसपछि एन्ड वाइको केही नभएपछि कति हुन्छ? वाइको जिरो हुन्छ भन्न खोजेको। यति त दियो नि वाइ, यहाँनिर वाइ छैन, त्यही भएर जिरो भयो। यति लेखेपछि हाम्रो एन्सर सक्यो। अब म सर सुरुबाट फेरि भनिदिन्छु, हेर्नु है। हाम्रो इक्जाममा क्वेसन म्याक्सिमाइज भनेर दिएको छ भने यहाँनिर हेर्नु, दुईवटा इनइक्वालिटिज दिएको छ, एउटा लेसर इक्वल टु, यहाँ दुईवटा इक्वेसनमा दिएको छ। भनेपछि हामीले एउटामा इक्वेसनमा हामीले इन्ट्रोड्युसिङ स्ल्याक भेरिएबल यस हाल्यौँ, अर्कोमा टी हाल्यौँ, त्यही गरेको छ, केही गरेको छैन। अनि त्यसपछि यसलाई जोड दिएको छ। अब त्यसपछि अनि हामीले यसलाई स्ट्यान्डर्ड फर्ममा राखेको छ। अनि त्यसपछि यो भ्यालुहरू हामीले केमा हालेको छ? टेबलमा हालेको छ। टेबलमा हालिसकेपछि हाम्रो उद्देश्य भनेको अब हामीले लास्ट रोमा नेगेटिभ छ, यसले अप्टिमल सोल्युसन दिएन, त्यही भएर हाम्रो अब हेर्नु, मोस्ट नेगेटिभ नम्बर भनेको माइनस फाइभ र माइनस सेभेनमा, अब माइनस सेभेन भनेको मोस्ट नेगेटिभ नम्बर भयो है, जुन चाहिँ एकदम ठुलो नेगेटिभ नम्बर भन्न खोजेको। अब त्यसपछि माइनस सेभेन ठुलो नेगेटिभ नम्बर हो। अनि त्यो माइनस सेभेन जुन ठुलो नेगेटिभ छ, त्यो सधैँ पाइभट कोलम हुन्छ। अनि त्यस कोलुमको भेरिएबल सधैँ इन्टरिङ हुन्छ। यहाँ राम्रोसँग ध्यान दिनु, यहाँनिर माइनस सेभेनको माथि हेर्नु, यक्स छ भनेपछि पाइभट कोलमको इन्टरिङ भयो। यक्स त इन्टरिङ, यहाँ मैले यक्सलाई इन्टर गरेको छैन। यहाँ हेर्नु, यो एक्सलाई इन्टर गरेको छ नि त, हो, एक्स इन्टर गरेको छ। अनि त्यसपछि यहाँ हेर्नु, यस अघि पहिला यस थियो, यस is departing variable. अहिले म भन्छु, सुरुमा अब केही पनि छैन, यो टेबलमा हालिसकेपछि अन्तिममा नेगेटिभ नम्बर आउँछ। नेगेटिभ नम्बर आइसकेपछि हामीले त्यो मोस्ट नेगेटिभ नम्बर भनेको हाम्रो पाइभट कोलम हुन्छ। पाइभट कोलममा यक्स छ भने यक्स इन्टरिङ भेरिएबल भयो। अब हाम्रो काम पाइभट रो खोज्ने काम हो। पाइभट रो कसरी खेल्ने? जस्तै यहाँ राइट ह्यान्ड साइडमा हेर्नु है, मैले सर्टकट गरेँ डाइरेक्ट। यो 12 बाई यहाँ 12, अनि यसको सिधा जुन पाइभट कोलम भएको छ नि, पाइभट कोलम अहिले यो हेर्नु त, मैले यो पहेँलो नम्बर यसो यो छ नि, यो हेर्नु, यो देख्नु त, यो कोलम जुन भएको छ यसको सिधा यो रेड राइट 12 छ राइट ह्यान्ड साइडमा, 12 डिभाइड बाई 4 गर्दाखेरि 3 आयो। अनि त्यसपछि यसको सिधा डिभाइड बाई 1 गर्दा 6 आयो। अब 3 ठुलो कि 6 ठुलो? अब जुन चाहिँ सानो छ त्यही रो भयो। हाम्रो 3 सानो छ, त्यही भएर आर वान भनेको पाइभट रो भयो। अनि सिधा हेर्नु त यो, अनि आर वानमा सिधै यस्तो छ कि छैन यहाँ यस्तो भयो नि त आर वानमा, यो मैले डाइरेक्ट रफली गरिदिएँ कि भनेपछि यो आर वानमा के कुन भेरिएबल छ? यस, यस भनेको डिपार्टिङ भेरिएबल। अनि मैले यस हटाइदिएको छ कि छैन यहाँ, यक्स इन्टरिङ भयो, यस त हट्यो। हो, यति कुरा बुझ्नु। डिपार्टिङ भेरिएबल भनेको के हो, इन्टरिङ भेरिएबल भनेको कुरा बुझेपछि थाहा भयो। अब टेबल हामीले यहाँ हेर्नु, इन्टरसेक्टिङ यो लाइन र यो लाइनले कतिलाई मात्र छोएको छ? दुइटै लाइनले छोएको, यो 4 भन्ने पोइन्ट मात्र छोएको छ। जुन चाहिँ इन्टरसेक्टिङ छ भने त्यसलाई 1 बनाउनु पऱ्यो। यहाँ 4 छ, 4लाई 1 बनाउनु के गर्नु? डिभाइडिङ बाई 4 गर्ने। अब यसलाई पनि 4ले डिभाइड गरेको 4 बाई 4 1 भयो, 3, अनि त्यसपछि 3 by 4, 1 by 4, 0 by 4, 0 by 4, अनि 12 बाई 4 गर्दा 3 आयो। अब अरू यो यसलाई यत्तिकै छोडिदिएको छ, अनि अरू जस्तोको त्यस्तै राखिदिएको छ। यहाँ हेर्नु 1 र -7 छ। अब हाम्रो मेन उद्देश्य भनेको यो दुइटालाई 1 र यसलाई र यसलाई के गर्ने, 0 बनाउने काम हो। अब आर टूमा, आर टू भनेको 1 छ भनेपछि 1 माइनस 1 0 भयो आर टू। अनि आर थ्रीमा मैले जस्तो यहाँनिर के छ, आर थ्रीमा हेर्नु त -7 छ, अनि यदि प्लस अनि 7 इन्टु आर वान 1 छ, -7 प्लस 7 0 भएको भएन। अनि आर वान आर टूमा हेर्नु न, आर टूमा 1 छ, माइनस आर वानमा 1 छ, 1 माइनस 0 भएको भएन। यो टर्मलाई 0 बनायो कि बनाएँ मैले यहाँ हेर्नु, यो टर्मलाई 0 0, हाम्रो उद्देश्य नै यो हो कि अब यो टर्मलाई सुरुमा 0 0 बनाउनु पऱ्यो। अब यो टर्मलाई 0 0 बनाउने, अरू जस्तो भ्यालु आउँछ त्यस्तै गर्ने। त्यो टर्म आउने बित्तिकै यहाँ के आयो, यहाँनिर पोजिटिभ आयो। पोजिटिभ आइसकेपछि हाम्रो नेगेटिभ नम्बरै छैन, नेगेटिभ नम्बर भएपछि हाम्रो त्यो भयो, हाम्रो अप्टिमल सोल्युसन भयो। अब म्याक्सिमाइजेसन यहाँ हेर्नु, जेड 21मा दियो। अब यहाँनिर भ्यालु हेर्नु, एक्सको भ्यालु 3 छ, अनि यो टीको भ्यालु हाल्नु पर्दैन, किनभने हामीलाई म्याक्सिमाइजेसनमा यहाँनिर के को भ्यालु दिएको छ, 7x plus 5y दिएको छ। यक्सको भ्यालु त त्यहाँ दिएको छ, वाइको भ्यालु दिएको छैन भने 0 भयो। बुझ्नुभयो है, why equal सक्यो। यदि अझै यहाँनिर नेगेटिभ आएको भए, अब यहाँ र यहाँ नेगेटिभ आएको भए जुन चाहिँ ठुलो नेगेटिभ छ फेरि त्यो कोलम हुन्थ्यो, जुन चाहिँ सानो रिस यता राइट ह्यान्ड साइड छ त्यो यो भएर हामीले त्यसलाई 1 बनाएर अर्कोलाई 0 0 बनाएर चेक गरेको गरे गरेको गरे गर्नु पर्थ्यो। इक्जाममा कम्तीमा दुई ताली मात्रै सोध्छ, यो दुई तालीसम्म गर्नुपर्ने हुनसक्छ अझै, नभए यति नै सोध्छ है।